बुवा नमस्कार, हजुरको परिचय गराइदिनुहोस् न बुवा।
नमस्कार। नमस्कार, हुन्छ हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो लोकबहादुर हजुर।
लोकबहादुर।
हजुर।
ए, लोकबहादुर तामाङ।
तामाङ।
अहिले हाम्रो 35 वर्षमा फर्केर आउनुभएको प्रकाश तामाङको बुवा।
हजुर हजुर।
ए, कति वर्ष पुग्नुभयो नि बुवा?
मैले हजुर, मैले अहिले एक सालले 80।
हजुर,
हजुर, 80 पुग्यो।
80 पुग्नु भइसक्यो। भनेपछि 80 पुगेर बसी खाने बेला भयो भन्छन् बुढापाकाहरू, होइन?
हजुर, अब बसेको भइसक्यो।
ए, अहिले चाहिँ यो के भन्छ, यो हाम्रो टेक्ने बैशाखीको सहाराले हिँडिराख्नु भएको छ।
बैशाखी। हजुर, बैशाखीले मात्रै नभए हिँड्नै हुँदैन।
ए, बिरामी हजुर?
हजुर।
ए, यो हातहरू के भएको छ नि हजुरको?
खोइ हजुर, यस्तो नसा सम्बन्धी भन्यो।
अलि माथि देखाइदिनुहोस् त हजुरको।
ए हजुर, यस्तो छ।
ए, नसा सम्बन्धी बिराम।
हजुर, यसो कुम गर्नु भने यतिदेखि हुँदैन, यस्तो छ हजुर,
अँ, ए, भनेपछि कामसाम गर्न दायाँ बायाँ केही हुँदैन।
हुँदैन।
ए, यो के भएको थियो तपाईँलाई अहिले, कस्तो के दुख्ने हुन्छ भन्नु त?
अब अहिले साह्रो दुख्यो छैन, झरी बादल भयो भने यो कक्रा कुक्रो झन् दुखेर आउँछ।
अँ,
यो नङहरूमा एकदम
करेन्ट लागेको जस्तो हुन्छ।
करेन्ट लागेको जस्तो दुखेर जान्छ।
अँ,
अहिले एक बित्ता जस्तो यो एक सुम्लो दुखिरहेको छ घुँडाको, यो खुट्टा घुँडा अहिले बसिन्जेल केही जस्तो हुँदैन, घरिघरि चर्र गर्छ, अनि उठेर हिँड्नु हुँदैन।
हो। अँ, ए, अनि यो दुखेपछि चाहिँ के गर्नुपर्छ? तपाईँ उठेर हिँड्नुहुन्छ क्या?
दुखेपछि म उठेर एकछिन हिँड्न चाहिँ एकछिन तातेपछि चाहिँ अलिअलि यो बैशाखीसँग हिँड्नु सक्छु।
अँ
ओह्रालो हुँदैन, जोगेर ओर्लिनुपर्छ। उकालोमा चाहिँ अलिकति हुत्तिएको जस्तो गरेर उक्लिनुहुन्छ।
अँ,
तेर्सो र उकालोमा चाहिँ ओह्रालो चाहिँ मारेर झुकेर ओर्लिनुपर्छ। खेल्लेक्क लडेर भाँच्यो, यो भाँच्यो भने मन्टै भाँच्ला जस्तो डर डर पनि लाग्छ।
ए, त्यस्तो हुन्छ। कति वर्ष भयो यो बिराम लागेको हजुरलाई?
हजुर, अहिले 3 पुग्न आँट्यो हजुर।
3 वर्ष हुन लाग्यो।
हजुर।
ए, अनि केही बार्ने सार्ने गर्नु भएको छ त?
खोइ अरूले त भन्थ्यो फर्सीको मन्टो केही मन्टोहरू नखानु, लहरा लुहुरी नखानु, टमाटरहरू नखानु भन्थ्यो।
अँ, टमाटरहरू,
टमाटर पनि खाइरहेको छ। आलु खाँदा अलिक साह्रो पार्दो रहेछ आलुले, आलु पनि उति हुँदैन।
आलु? ए, आलु खानु हुँदैन?
अनि तर खानु छोडेको छैन।
अँ,
अनि लारा लुहुरी इस्कुसको दाना दुनी त्यसो अमिलो पिरो नखानु भन्छ, पिरो पनि खाँदैछु, अमिलो सुन्तलासम्म चाहिँ खाँदैछु।
दानादुनी खानु हुँदैन, अमिलो चिसो। ए, अँ, ल बार्नु होला तपाईँलाई।
त्यो हजुर
अब यो बाथ हो कि युरिक एसिड हो, दुइटामा एउटा होला यो रोग, होइन?
हजुर हजुर।
त्यही होला।
अनि खै यो दसैँ पछि उतातिर लान्छु भन्दैछ हजुरहरूले। अनि खै निको हुने हो कि कसो हुने हो कि यहाँ विराटनगर लगेर भएन भने काठमाडौँसम्म लान्छु भन्दैछ, भन्नु चाहिँ।
ए भन्ने कुरो भएको छ।
हजुर
अहिले त्यहाँ पर घर बन्दैछ तपाईँको, नयाँ घर।
हजुर हजुर।
तपाईँको कि प्रकाशको छोरोको?
प्रकाशको हो, तर एकै ठाउँ प्रकाशले आमा बाउ छोडिदिन परेको छोडेर यहीँ आमा बाउ मैसँग ल्याउँछु भन्दैछ।
ए, भनेपछि अहिले चाहिँ नि छोरोको घर बन्दैछ, त्यहाँ जग्गा तपाईँलाई पाइसक्नुभयो।
हजुर हजुर, एकदम राम्रो लागिरहेको छ नि हजुर, एकदम खुसी।
कस्तो लागिरहेछ? खुसी लागेको छ। अब तपाईँको हुन्छ नि, अब छोरो मान्छे हो, दुःख सुख जेल नेल भोग्नुपर्छ भन्छन् होइन?
हजुर
खास तपाईँको जै जन्म चाहिँ कहाँ हो भएको?
हजुर।
जै जन्म कहाँ भएको तपाईँको खास?
मेरो सोलुखुम्बु।
अँ, सोलुखुम्बु।
हजुर,
सोलुखुम्बु कहाँ थाहा छ, पुग्नु भएको छ?
पुगेको सोलुखुम्बु लोखिम, जन्म स्थान चाहिँ लोखिम मुलखर्का पर्छ।
ए, त्यहाँ कति वर्षबाट त्यहाँबाट निस्किनु भयो तपाईँ?
त्यहाँ म निस्केको धेरै भयो। अब म उहाँ हुँदै 50-60 वर्षको भएको थियो जन्मसालमै।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ निस्किँदा? कहाँ हुँदा? ए, सोलुखुम्बुमै?
हजुर
अँ, 50-60 वर्ष भएको थियो।
हजुर। अनि दुईवटा, एउटा छोरा एउटा छोरी त उहीँ जन्म भएको।
ए, अनि त्यहाँबाट कहाँ जानुभयो तपाईँ?
यहाँनिर झापा,
झापा। किन झापा झर्नुभयो त्यहाँबाट?
झापामा जग्गा पाउँछ कि सुकुम्बासी भनेर गएको त अब प्रमाणपत्र केही पनि थिएन त्यति बेला।
अँ अँ
अनि पाएन, जग्गा पनि पाएन, प्रमाणपत्र नहुनाले जग्गा पनि पाएन। अनि दुःख गर्दा बस्दा बस्दा भएन र घाम चर्को, ल यहाँ त घाम पानी यो सम्पाङमा र भोसो जिल्लामा त निस्क्यो पानी र घाम हावा पानीले बाँचिन्छ हौ भन्ने भयो।
अँ,
सालाहरू यतै पहिला ससुराले आएको थिएछ।
ए, हजुर हजुर।
अनि त्यस कारणले यहाँ निस्क्यो हो। नभन्दा यहाँ निस्केपछि दुखाइ पिराइ त उति भएन भन्न एउटा काइँला छोरा चाहिँ खस्यो नै यहाँ आएर।
ए होइन, अनि झापा यहाँबाट त सबै झापातिर, मधेसतिर, काठमाडौँतिर, धरानतिर कतातिर गएर सबै गाउँै रित्तो हुन लागेको छ। तपाईँ त फेरि झापाबाट यतै फर्केर आउनुभएको छ, किन फर्केर आउनुभयो यता मधेसबाट?
के बस्नु त्यस्तो गर्मीमा, गर्मीले सकेन, बिमारले नसकेको कारणले।
ए बिराम पनि लाग्ने?
बिराम लागेपछि म त जे बसेको भए त्यही बेला मर्थ्यो पनि होला।
ए तपाईँ ए बिराम लागेर के ऊ पनि भएर केही बिराम लाग्यो?
हजुर, बिराम लागेर रगत मासी फेरि मधेसी डाक्टरहरूमा गयो भने ल तिमीलाई त खोके टिबी यस्तो हुन्छ भन्थ्यो।
अँ
तर यहाँ आएपछि त्यो खोक्नु पनि छोड्यो। त्यो खोके टिबी भन्ने कस्तो थियो के थियो त्यो पनि भएन।
अँ। अनि त्यहाँ साह्रै बिराम लाग्यो र अरू घटना पनि भयो कि बिराम मात्रै लाग्यो
घटना त अरू र त मैली बुढी चारजना नानीहरू उहीँ घटेको मरेको झापामै।
झापामा? ओहो, कति वर्षको अवधिमा त्यस्तो भयो?
त्यति बेला यो ठुलो भूकम्प आयो नि धरान भत्किनेलाई के बेला हो त्यो,
अँ अँ 72 सालमा?
हो त्यति बेला उहीँ थियो, त्यही बेला त्यस्तो भएको थियो।
अँ होइन, चारजना कति वर्षको फरकमा बित्नुभयो?
दुईजना छोरी चतार जाँते
अँ
72 साल भयो कि कति हो
भूकम्प आउँदा कि 90 सालमा हो क्या हो?
होइन, यो धरान भत्काएको थियो नि, धरान मान्छे धेरै मऱ्यो नि त्यो साल
45? ए 45 सालमा होला, 45 सालमा।
होला। म यस्तै टाढे घर थियो, टाढमा चाहिँ सुतेको मजा लाग्यो आफूलाई त, मजाले कोक्रोमा हाल्लाको जस्तो गऱ्यो।
ए अँ हजुर।
भरे धरान पनि छैन भन्छ, मऱ्यो भन्छ, कता कता सबै यस्तो यस्तो भन्ने भयो। पछि हेर्नु आएको त नभन्ने धरानमा घर भत्केर मरेकै मात्रै मरेको भर्खर सम्याउँदै थियो।
अँ
अनि त्यही बेला मेरो साला तल आइपुगेको थियो। त्यहाँदेखि जन्मथलमा पुगेछ। जन्मथलदेखि अरू पहिला उसको दाजुहरू यहाँ आएको थियो, फेरि ऊ पनि यहीँ आएछ सम्पाङमै।
अँ
अनि सम्पाङमा आएपछि उनीहरू अलिअलि घरबार किनेर बसेपछि लु यहाँ त हुँदैन दिदी बहिनी, उहाँ पानी हावापानीले बाँच्छ, यहाँ त गर्मीले मर्ने रहेछ भन्नु थाल्यो।
ए
होला नै भनेर निस्केको त अहिले यस्तो बिजोग जग्गा पाउनु केही छैन, यस्तो बिजोग भइरहेको।
ए हजुर। अनि त्यहाँ दुई छोरीहरू बित्नुभयो तपाईँको, के भएर बित्नुभयो?
र त तिनवटा छोरी त एउटा वस्तु गोठा लगाएर हिँड्ने त्यतिको ज्वरो आउनेले रगत मासीले त्यो पनि बित्यो।
तिनवटा छोरी? अँ अँ
अनि फेरि अर्को सानो दुईजना चाहिँ खोइ अलिअलि ज्वरो आयो, माथिल्लो तल्लो चार चार दाँतको भएको थियो, दाँत उम्रेर बालाखाइमा, त्यो दुईजना मऱ्यो। अनि मैली बुढी पछि फेरि मऱ्यो।
के भएर बित्नुभयो उहाँ चाहिँ?
मैली बुढी त त्यो पहिला बिजुवा थियो कि बाख्राको माल बोकेछ, निउ चाहिँ बाख्रा माल बोक्ने निउले ल्याङ्ग्रो चलाउने अब पुरै धामिनी थियो नि बिजुवा नि, सोह्र चिन्ह खेलाउने थियो कि।
ए अँ अँ ए
अनि बाख्राको माल छोराले मानेन छ, कोदो बिहार राख्नलाई माल बोक छोरा भन्दाखेरि बोकिदिएन छ।
अँ
उसैले बोरा माल बोकेर मेलोमा पुर्याउँदा छेरेक्क सल हानेको जस्तो गरेको थियो अरे, त्यही निउले मऱ्यो।
ए तपाईँ पनि अहिले चाहिँ नि धामी चलाउनुहुन्छ, त्यस्तो हुन्छ र त्यो बाख्रा मलहरू नछुने भन्ने हुन्छ?
चलाउँछु बाख्रा माल नछुनु, मासु खान्न बाख्राको म, खसी बाख्रा कुनै खान्न म।
ए ए त्यस्तो हुन्छ। अनि त्यहाँबाट तिनजना छोराछोरी अनि
हजुर, चारजना छोराछोरी गर्दाखेरि आमासँग माइली आमासँग चारजना खसेको उहाँ
चारजना चाहिँ खसेर अनि त्यसपछि माया मार्नुभयो।
माया मार्यो। अब उहाँ काम कुरो घेवा गर्नु पर्यो, हरेक उनीहरूलाई उहीँ चोख्याउनु पर्यो।
अँ
त्यहाँदेखि भएन, लु जाऊ अब सालाहरू पनि यता आयो, लु यहाँ त साम्पाङ भोजपुर जिल्लामा त लु हावापानीले बाँच्छ हौ भन्नु थाल्यो। अनि यता आएको त बाँच्नु त बाँचिरहेको छ त, तर यो छोरा चाहिँ झापा जन्म उहीँ जन्मेको, उहीँदेखि हराएको है फेरि।
ए ए अँ ए हराउने हाम्रो प्रकाश।
हजुर, काठमाडौँमा घरेलुमा जान्छु भन्यो, अनि पहिला गयो घरेलु टुट्यो भन्यो, त्यतिकै ल्याउनु सकेन।
अँ
फेरि मैले खोज्नु गयो, खोज्नु जाँदा चाबेल बेसी सबै खोज्यो, खोज्दा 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 गोकर्णमा भेटायो।
के गर्दै रहेछ छोरो?
गोकर्णमा कारखानै रहेछ, त्यो कारखानाभित्र त्यतिकै खेलिरहेको रहेछ। अनि पालेले गेटमा रहेछ, पस्नु दिएन। घरेलु कारखानामा छ अरे भन्ने चाहिँ सुन्यो। मेरो एउटा नानी छ त्यहाँ छ अरे भन्ने सुनेर हेर्न आएको हजुर भनेर त पस्नु दिएन। अनि म खोजेर ल्याउँछु, चिन्छौ अरे? हो भने चिन्छु हजुर भनेको त नि ऊ त्यो बाँसको बिरुवा त त्यो त बिराएको छ त्यो मधेसको उसमा काठमाडौँको राम्रो सिधा बाटोमा त्यतिमा आइपुगेछ। आमै मेरो बुवा पो रहेछ भन्ने मलाई खेदेर आइगयो।
ए
ए हो नै रहेछ भने बल्ल त्यहाँनिर त्यो ढोका खोलेर रहि नै रहेछ हौ। अनि चिया बिस्कुटहरू खाजा दियो त्यो गेटमा बस्नेले पनि।
हजुर।
अनि त्यहाँदेखि लिएर आयो, चाबेलमा बस्यो। भोलि जस्तो ल्यायो यता त्रिशुली मासेर आइपुग्दाखेरि ए नउठे केटा भन्यो। यो उपद्रै उपद्रै चकचकै थियो। यसरी त्यो सिटमा बसेर यसो यसो गर्दै थियो। यस्तोमा त्यो चक्का उधो झर्दा त उभर्दो रहेछ नि एकखेप। यसो वृद्धमा माथि ठोटङ्ग ठोकेर भुतुक्कै केटा त हिरिक्कै एक प्रान्त मरिगयो।
ए हिर्कै भयो।
आमै नउठ भनेको भनेर टक्क बल्ल जाग्यो। अनि घरमा ल्यायो, असारभरि त कोदो रोप्यो बस्यो।
कति वर्षको थियो तपाईँले घरमा ल्याउँदा खोजेर?
9, 10, 11 वर्ष जस्तोको थियो होला। अनि ल्यायो, पछि त दाजु र दिदी लगेर गइगयो फेरि।
ए गइगयो, तपाईँले पठाउनु भएन?
पठाएन, घरेलु कारखाना फेरि जान्छु भनेर गएको त अब कारखाना टुट्यो भन्यो फेरि। अनि लो लानेलाई त्यो पालेलाई लु छिटो, अहिले जस्तो हेलो फुनै छैन, लु छिटो भनेर चिठी लेख्दा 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 त्यो दुईजना चाहिँ ल्याइदियो। यो प्रकाश चाहिँ कहाँ इनारमा पानी यसो तानेछ अरे, माथि इँटा झुन्ड्याएको रहेछ अरे। यसो भए अझै घाउ छ, 11 कि 12टा त सिलाइ पनि गरेको।
ओहो।
अनि पश्चिमपट्टिको पालेले चाहिँ अब सिलाइ त गरिदियो। सिलाइ गरेपछि ल घरेलु कारखाना पनि टुट्यो, अब केले किनेर खाने, ल कता कता जाने हो, के गरेर खाने हो, लु जा कता के गरी खाने हो केटा भनिएछ। उस्तो चाहिँ केटाकेटी साँच्चै साँच्चै यसो झोला टिपेर चाहिँ हिँडेको त हिँडेको हिँडेकै पश्चिमपट्टिको केटासँग यहाँ गयो, उहाँ गयो, पत्ता त पाएन। अनि त्यो पाले पछि आयो, आएपछि खै मेरो छोरा तुरन्त ल्याउनुपर्छ, यहाँ हुनुपर्छ भनेर मैले भनेँ। अनि अलिक दिन पक्का खोज्नु जान्छु भन्यो, खोज्नु गयो, उसैले खोज्नु लाग्यो, पाएन। अब पाएन, उता पश्चिम पसेको, पश्चिम पसेपछि खोइ उताकोले साह्रै मनपर्छ अरे नेपालको केटाकेटी, अब आउँछ होला नि ठुलो भएपछि भन्छ। ए त्यसो हो भने आफ्नै मान्छे हो, फेरि त्यसलाई पनि पुलिस लाउँछ यस्तो गर्छु भन्नु पनि भन्नु त भन्यो नि, अब पक्रेर थुन्नु पनि भएन, अप्ठ्यारो।
अप्ठ्यारो।
अनि त्यतिको त्यति छोड्यो, त्यतिको त्यतिको त्यति 13 वर्ष त्यो भनेर पनि 13 वर्ष उहीँ छ मधेसमै हामी, छोरा उता पसेपछि पनि।
ए
अनि माया मार्नु पऱ्यो नि अब ल, मनमा चाहिँ मुखले पनि मनले पनि भन्यो, मरिगएन भने के कामले मरेन भने पश्चिम पसोस् जता पसोस्, मातापिता आमा बाबु सम्झेर अरू सम्झ्यो भने बुढो भएर दारी जुङ्गा फुलेको बेला कुनै नवाबले त भेट्न आउला नि भन्ने मनमा चाहिँ सोचेँ। त्यहाँदेखि त्यो पालेलाई पनि खोज्नु छोडिदियो, आफूले पनि 13 वर्ष उहाँ भुक्तान गरेर बस्यो, आएन। अब भक्क भक्क मर्नु थाल्छ, लु नहुने रहेछ भनेर फेरि यता निस्केको त यहाँ आएर एउटा काइँला छोरा खस्यो, त्यहाँदेखि चाहिँ आजसम्म सुखशान्ति छ।
ए काइँला छोरा यहाँ पनि गुमाउनु भयो?
यहाँ ल्याएर यहीँ मरेको काइँला र त यहाँ बितेको चाहिँ अघि नै भन्यो नि, त्यो भ्यागुता के खाइदिएर पोलेर खाएछ यो गोठाला केटाकेटीमा।
के भएर बित्नुभयो उहाँ चाहिँ? कस्तो खालको भ्यागुता?
त्यो राति ट्याङ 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 बेला बेलामा ट्याङ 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 कराउँछ नि, हो त्यो भ्यागुता खाइदिएछ। अनि पहिला चाल पाएन, पछि मर्ने बेला पो यस्तो खाएको थियो भन्छ। अब उपचार गर्नु लान नलानै पारी पुर्यायो तुमलिङमा। तुमलिङमा डाक्टर थियो त्यति बेला, एक सुई लगायो आया भन्यो। पुलदेखि माथि एउटा धारा छ, त्यहाँनिर पुग्दाखेरि हाँक्छु म भन्यो। अब बोक्ने अघि यहाँ बस्ने मामा चाहिँ हो, त्यो पनि थियो। अनि के हाँक भन्दा लाज आउने के, म अलि उता जान्छु भन्यो। मैले बोकेर पल्लोपट्टि लगेर हाँग्यो, यत्रो कालो डल्लो हाँग्यो, गर्भे हाँगेको रहेछ नि। अनि त्यहाँनिर बोकेको डोकोमा बोकेको छ, डोकोमा यसो लाउँदा त अहिले दिदी अर्को थियो, केटा पनि मोटो मोटो थियो। अनि डोकामा बोकेर त एकदम एकोहोरो आकाश हेर्छ। के हेरेको आकाशमा भनेको त केही पनि होइन। नजाउँ अस्पताल नजाउँ फर्कौँ भन्यो।
ए
त्यसले फर्कौँ भनेको फर्किनु पर्ने रहेछ। अनि बोकेर पारी पुर्यायो, साह्रै राम्रो थियो। सुई लाउँदा दुई सुई लगायो, मरि पनि
ओहो,
भयो। त्यस्तो भयो।
पढेको थियो धेरै, राम्रो थियो केटो, कस्तो थियो?
पाँच पास पारेको थियो, राम्रो थियो। त्यो पनि बोकेर लिएर यो तल एउटा टाढी स्कुल भन्छ, त्यहाँ आइपुग्दा पो प्राण गएको त।
भनेपछि उसले थाहा पाएको रहेछ कि आकाश हेरेपछि?
उसले त नलैजा मलाई अस्पताल नलैजा भनेको। अनि उहाँ पुर्यायो, दुई सुई लगायो, बक्के बसिगयो, लु लैजाउँ भन्यो। अनि त्यति बेला यो माओवादीको ऊ थियो, पुलिसको ड्युटीहरू, कहाँ लाने भने हजुर सकेन, अब यो घरमै पुर्याउनु पर्यो, अस्पतालले सकेन भनेर मागेर तल पुल झारिन्जेल आफ्नो मान्छे अर्का मान्छे नचिन्ने नचिन्ने हुन आँटेको थियो। त्यहाँदेखि उकालोमा यस्तो यस्तो भनेर पुलिसहरूलाई जनाइराखेर आयो। टाढी स्कुल मुनि आइपुग्दा कि प्राण गएको। अनि त्यसै बोकेर ल्याउनु पऱ्यो नि, गुहारी कोही पाएन। अनि यस्तो उस्तो गर्दाखेरि राति तिनजनाले अब यसै गरी डोकोमा बोकिरहेको छ, लु ती उ भयो भनेर लास बोकिरहेको छ। अनि त्यही नै कपडाहरू किनेर झ्याउपरीमै कपडा किन्यो ओऱ्यो। अनि घरमा ल्याएर कपडा लगाइदिएर राखेको एक रात। भोलि जस्तो लामा खोजी ओरी सदगत गऱ्यो। त्यस्तो यस्तो भएको हजुर,
भनेपछि बोक्नुपर्ने बिहोर्नुपर्ने सबै बिहोर्नु पर्यो।
सबै बिगार्नु पर्ने त्यस
सबभन्दा माया लाग्ने त्यो चारवटा सन्तानमा माइला छोराको हो कि कसो?
हजुर
हुन त सबै बराबरी नै भन्छन्।
बराबरी नै हो। तर त्यो चाहिँ फेरि मरेको बेला एउटा रेडिया थियो, त्यो बेला मजाको रेडिया किनेछ, त्यो रेडिया पनि उसको पेवा। अनि दबाई रहेछ न धामी, त्यो पढेको मात्रै है, कसले कहिले जम्मा गर्यो जडीबुटीको दबाई, भुटकेस, कस्तुरीको पुत्ला, के के को हड्डी के जति यत्रो पोको जम्मा गरेको रहेछ। कसले के गरेर दियो होला त त्यसलाई? न ओझा न बैजङ न धामी न जडीबुटी गर्ने, जडीबुटीको दबाई यत्रो पोको पारी राखेको रहेछ। ए बाबाले केले यसो गरिदियो नि भन्यो। अनि यहाँ आएर चाहिँ त्यति भयो, दुःखको दुःखै दुःखको दुःखै दुःखको दुःखै परेर अझै पनि दुःखै लागिरहेको छ। अब मिडियाले यो हराएको छोरा ल्याउनेलाई म मान्छेले अझै पनि उसमा निस्केको होला, यसरी मान्छेले बोकेर भित्र उड्ने फोटो खिचिहालेर गरेर लग्यो। अनि फेरि मिडियासँग गएको, यो घरमा आएर यहाँको पनि सबै फोटो निकालेर लग्यो। अनि फेरि सँगसँगै फर्केर लग्यो। यस्तै बेलुका यति बेलै होला आएको, यहाँ आई फर्किनेलाई उनीहरू डिङ्ला पनि डिङ्ला चाहिँ बस बस्नु पुग्यो होला।
अनि त्यतिकै लगेर गयो। त्यति बेला त अब आउँछ आउँदैन, म त झन् प्राण जानु ठिक्कै भइगयो।
ओह, टेन्सनले तनाव पनि भयो, टेन्सन भयो।
अनि हजुर टेन्सन भएर त अनि अब मेरो सास त भेट्न आयो, मेरो सद्गत गर्नुलाई बसेन, अब गयो नि भनेर रुयो आफू पनि रुयो नि, अब ऊ पनि रुयो आफू पनि रुयो।
तपाईँ पनि रुयो।
अनि म आउँछु बाबु भन्यो। ए भन्यो, ए बाबा रे, फोन पनि छैन केही पनि छैन, आउँछु त भन्यो ल ले भन्यो। अनि कस्तो छ बाटो, कस्तो छ, केमा जाँदैछ भन्दा म त घोडामा पो जाँदैछ भन्छ। खिन्निङ खिन्निङ घन्टी पनि बजेको सुन्छ, घोडामा ऊ खर्कमा जाँदो रहेछ। अनि पछि उसको नि एउटा चौरी थिएछ त्यति बेला, त्यो चौरी बेचेछ। घरपट्टिले पहिला बसेको तालाब नदी आगो थिएछ, त्यो चौरी बेचेको खर्चले पछि आइपुग्यो है आफै आयो। अनि अलिक दिन बस्यो, खोइ के बेला भएको थियो, आएर मङ्सिरसम्म बस्यो। मङ्सिरमा यहाँ आएर पनि धानहरू बनी गर्यो, परालहरू बनी गरेर मास।